मकवानपुरबाट उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हरि पौडेल हुनुहुन्छ मकवानपुरबाटै, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। रमेश रसिक हुनुहुन्छ बाराबाट, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। विशाल अधिकारी हुनुहुन्छ मकवानपुरबाट, उहाँलाई पनि आसन ग्रहण सभाध्यक्षता ग्रहण गरिदिनु हुन सल्लाहकार नूरप्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षता ग्रहण गरिदिनु हुन नूरप्रसाद गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम सर अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गरेँ। बोलाउन चाहन्छु पुरुषोत्तम आचार्य सरलाई, मकवानपुरबाट हुनुहुन्छ उहाँ, रचना वाचनको लागि हार्दिक अनुरोध गरेँ।
हेर साथी तारा कति आकाशमा माथि, हेर साथी तारा कति आकाशमा माथि,
तपाईँ छुटिरहनु भएको छ है, आउनुहोस्।
त्यही तारालाई टिप्न पाए हुन्थ्यो कति जाति। तारासँगै मिलिजुली घर बनाउला, तारासँगै मिलिजुली घर बनाउला, झिलिमिली पारी हाम्रो आँगन सजाउला, झिलिमिली पारी हाम्रो आँगन सजाउला। जब रात पर्न थाल्छ आउँछिन् फेरि तारा, जब रात पर्न थाल्छ आउँछिन् फेरि तारा, मेरा मनका पिरहरू भुलाउँदै सारा, मेरा मनका पिरहरू भुलाउँदै सारा। धन्यवाद, नमस्कार सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, आयोजक, अतिथि, यहाँहरू सम्पूर्णमा एकमुष्ट अभिवादन, नमस्कार। सबभन्दा पहिला मैले विद्यार्थी भाइ बहिनीहरूको लागि लेखेको एउटा सानो गीती कविता सुनाएँ। अब मेरो भागकोमा परेको एउटा कविता सुनाउँछु। आज के तपाईँहरू सेलो सुन्नुहुन्छ? अलि सेलो टाइपको गीत सुन्ने हो? ल, त्यो चाहिँ एकछिन पछि सुन्नु होला है। धेरै चाहिँ सेलो सुन्न इच्छुक जस्तो लाग्यो। म एउटा कविता सुनाउँछु। कविताको शीर्षक जीवन सन्देश। यो लोकलयमा छ, झ्याउरे छन्दमा। तपाईँहरूले सानो छ खेत सानो छ बारी सानै छ जहान सुन्नुभएको छ? हो, त्यही लयमा है। हिमाल भन्छ नझुक्ने कहिले अटल बन, हिमाल भन्छ नझुक्ने कहिले अटल बन, पहाड भन्छ दुःख र सुख जीवन बुझन, समान धरती बनाऊ भन्छ तराई फाटले, समान धरती बनाऊ भन्छ तराई फाटले, हजार बाधा छिचोली दिन्छ मानिस आँटले। छहरा भन्छ सङ्घर्ष गरी पहरा फुटाऊ, बतास भन्छ तुफान बन्ने सामर्थ्य जुटाऊ, बनेर ताजा गतिमा हिँड नदीले भन्दछ, बनेर ताजा गतिमा हिँड नदीले भन्दछ। यो कुरा बुझे मानव जुनी सार्थक बन्दछ, यो कुरा बुझे मानव जुनी सार्थक बन्दछ। सागर भन्छ, सागर सर हुनुहुन्छ यहाँ, सागर भन्छ धीरता मेरो जीवन साथी हो, आकाश भन्छ रहस्य बुझ जगत माथिको, आकाश भन्छ रहस्य बुझ जगत माथिको। पृथ्वी सधैँ बढाउ भन्छ प्रेमको गुरुत्व, पृथ्वी सधैँ बढाउ भन्छ प्रेमको गुरुत्व। यसैमा खोज मनुष्य तिमी सृष्टिको महत्व, यसैमा खोज मनुष्य तिमी सृष्टिको महत्व। बसन्त भन्छ हरेक वर्ष आशा ती सङ्गाल, बसन्त भन्छ हरेक वर्ष आशा ती सङ्गाल। उराठ दिल रसिलो बन्छ मायाले अङ्गाल, उराठ दिल रसिलो बन्छ मायाले अङ्गाल। असत्य सत्य छुट्याउ भन्छ विवेकी आँखाले, असत्य सत्य छुट्याउ भन्छ विवेकी आँखाले। न्यायको भाका गुन्जाउ भन्छ पखेरा पाखाले, न्यायको भाका गुन्जाउ भन्छ पखेरा पाखाले। घाम र जुन ताराले भन्छ कर्तव्य नभुल, घाम र जुन ताराले भन्छ कर्तव्य नभुल। आगो र पानी तत्त्वले भन्छ स्वधर्म नभुल, आगो र पानी तत्त्वले भन्छ स्वधर्म नभुल। प्रकृति बोध गरेमा खुल्छ जीवन महिमा, प्रकृति बोध गरेमा खुल्छ जीवन महिमा। आदर्श भई बाँचेमा बढ्छ मान्छेको गरिमा, आदर्श भई बाँचेमा बढ्छ मान्छेको गरिमा। धन्यवाद।
धन्यवाद सर।
कृतज्ञता व्यक्त गर्दै म मेरो गजल वाचन गर्न चाहन्छु। परदेशमा पोतेर सिन्दुर भएपछि, परदेशमा पोतेर सिन्दुर भएपछि, मुटु बिजाउँछ धड्कन दूर भएपछि, सँगै बस्ने रहर पनि पुरा नहुँदो रहेछ। परदेशमा पोतेर सिन्दुर भएपछि, मुटु बिजाउँछ धड्कन दूर भएपछि, सँगै बस्ने रहर पनि पुरा नहुँदो रहेछ। यो गरिबी र बेरोजगार क्रूर भएपछि, मुटु बिजाउँछ धड्कन दूर भएपछि, परदेशमा पोतेर सिन्दुर भएपछि, कसको आँसु झर्दैन मुटु गाँठो पर्दैन, कसको आँसु झर्दैन मुटु गाँठो पर्दैन, पक्षपाती दैव पनि एकसुर भएपछि, मुटु बिजाउँछ धड्कन दूर भएपछि, परदेशमा पोतेर सिन्दुर भएपछि, सँगसँगै जिउने मर्ने बाचा कसमहरू सपना जस्तै एकैछिनमा चकनाचुर भएपछि, मुटु बिजाउँछ धड्कन दूर भएपछि, परदेशमा पोतेर सिन्दुर भएपछि। म अन्तिम शेरमा छु, आँखाले लुकाउनै सकेन मोतीका दानाहरू, आँखाले लुकाउनै सकेन, आँखाले लुकाउनै सकेन मोतीका दानाहरू, आँखाले लुकाउनै सकेन मोतीका दानाहरू, झरे परेली भिजाउँदै झर्न आतुर भएपछि, मुटु बिझाउँछ धड्कन दूर भएपछि, परदेशमा पोतेर सिन्दुर भएपछि, मुटु बिझाउँछ धड्कन दूर भएपछि। हवस् त, धन्यवाद।
धन्यवाद सरलाई। मायाको चिन्हको रूपमा एउटा पुस्तक उपहार दिनको लागि हार्दिक अनुरोध गर्दछु। जनक मावि भिरकोटका भाइ बहिनीहरू स्टेजमा आइदिनु होला। अजर भाइलाई गीत रेडी गरिदिनको लागि टेक्निसियन सपोर्टको लागि हार्दिक अनुरोध गर्दछु। धर्मराज स्याङतान सरलाई म यहाँ आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। यतिखेर यता गीत तयारी हुँदैछ। धर्मराज स्याङतान सरलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गरेँ।
हेलो, धन्यवाद। म धर्मराज स्याङतान, सिधै गजल सुनाउँछु। उडेर गएको चराको बथान फर्केर आएन, उडेर गएको चराको बथान फर्केर आएन, जस्तो परदेशीका नौजवान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन, जस्तो परदेशीका नौजवान फर्केर आएन। कति पीडा हुँदो हो, कति जलन हुँदो हो, कति पीडा हुँदो हो, कति जलन हुँदो हो। कठै कतार गएको श्रीमान फर्केर आएन, उडेर गएको चराको बथान फर्केर आएन। राति सपनामा मलाई भिम्बुङले गुनासो पोख्यो। भिम्बुङ चाहिँ एउटा ठाउँको नाम हो। मेरो चाहिँ घर राक्सीडाङ गाउँपालिका पर्छ, त्यहाँको एउटा ठाउँ। राति सपनामा मलाई भिम्बुङले गुनासो पोख्यो, सहर गएपछि धर्मराज स्याङतान फर्केर आएन, उडेर गएको चराको बथान फर्केर आएन। एउटा ग्राहक आयो, सानोतिनो व्यवसाय गर्छु, एउटा ग्राहक आयो र उधारो सामान लिएर गयो, एउटा ग्राहक आयो र उधारो सामान लिएर गयो, गएपछि ऊ कहिल्यै मेरो दोकान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन, जस्तो परदेशीका नौजवान फर्केर आएन। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। धर्मराज सरलाई मायाको चिन्ह एउटा पुस्तक लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। भाइ बहिनीहरू तयारी हो? हस्, जनक माविका भाइ बहिनीहरू तयारी छन्। यसपछि हामी सरहरूलाई फेरि जोड्छौँ। यतिखेर म आसन ग्रहण गराउन चाहन्छु। सुमन अविरत चितवनबाट हुनुहुन्छ। सुमन अविरत जानुपर्ने भनिरहनु भएको छ।
सम्बोधनलाई यथोचित गरेँ। समय साँच्चीकै ढल्किसकेको छ। बकैयाले असाध्यै माया गरेर हामीलाई बोलाएको छ। उहाँले ठुलो गुण लगाउनु भएको छ, गुण तिर्न सकिएला नसकिएला। म रचना गजल छ, म गजल वाचन गर्छु। उसले दिएको नासो, उसले दिएको नासो, अलि आवाज आएन भने भन्नु होला। दिएको नासो उसले लिएर जान्छ, भो भो घमण्ड छाड एक दिन उडेर जान्छ। भो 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 घमण्ड छाड एक दिन उडेर जान्छ, उसले दिएको नासो उसले लिएर जान्छ।
हावा भएर उड्ने, हावा भएर उड्ने, पानी भएर बग्ने, हावा भएर उड्ने, पानी भएर बग्ने, भर्खर बसेको चाह भर्खर घटेर जान्छ, भर्खर बसेको चाह भर्खर घटेर जान्छ, उसले दिएको नासो उसले लिएर जान्छ। छोडेर देश आफ्नो, यो विदेश जानेहरूको लागि छ। छोडेर देश आफ्नो टाढा भएछु साथी, छोडेर देश आफ्नो टाढा भएछु साथी, फर्कन्न जस्तो लाग्छ पीडा बढेर जान्छ, फर्कन्न जस्तो लाग्छ पीडा बढेर जान्छ, उसले दिएको नासो उसले लिएर जान्छ। भेटिन्न देश प्रेम, भेटिन्न देश प्रेम, देखिन्न राष्ट्रभक्ति, भेटिन्न देश प्रेम, देखिन्न राष्ट्रभक्ति, जनता हेरेर बस्छन् नेता लुटेर जान्छन्, जनता हेरेर बस्छन् नेता लुटेर जान्छ, उसले दिएको नासो उसले लिएर जान्छ, भो भो घमण्ड छाड। अब यो गजलको अन्तिम शेर छ। जसले भेटेर आयो, जसले भेटेर आयो उसले लेखेर आयो, जसले भेटेर आयो उसले लेखेर आयो, मेरै कहानी हो यो मलाई बेचेर जान्छ, मेरै कहानी हो यो मलाई बेचेर जान्छ, उसले दिएको नासो उसले लिएर जान्छ, भो भो घमण्ड छाड टिङ टिङ।
गजल वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बकैया कला महोत्सवको भव्य सफलताको शुभकामना सहित म गजल वाचन गर्छु। खासमा मेरो सेसन चाहिँ कविता वाचनको थियो, तर अलि अबेला आइपुगेँ। अब म गजल वाचन गर्छु। बाहिर निस्काउन चर्ती कला हेर्न, बाहिर निस्काउन चर्ती कला हेर्न, रोहिलाहरूको श्रृङ्खला हेर्न, पानी बार्नुपर्ने के कारण भन्थ्यौ, पानी बार्नुपर्ने के कारण भन्थ्यौ, भट्टीभित्र छिर न मसला हेर्न, बाहिर निस्काउन चर्ती कला हेर्न, रोहिलाहरूको श्रृङ्खला हेर्न। कमरेडको मनमा बाँकी छ रिस, कमरेडको मनमा बाँकी छ रिस, आउने चुनाव पर्खन बदला हेर्न, बाहिर निस्काउन चर्ती कला हेर्न, रोहिलाहरूको श्रृङ्खला हेर्न। खेतीयोग्य जमिन प्लटिङले खायो, खेतीयोग्य जमिन प्लटिङले खायो, धान फल्यो कि जाउन गमला हेर्न, बाहिर निस्काउन चर्ती कला हेर्न, रोहिलाहरूको श्रृङ्खला हेर्न। के कमाउन नेता बनेका भन्थ्यौ, के कमाउन नेता बनेका भन्थ्यौ, सदरमुकाम हिँडाउन बङ्गला हेर्न, बाहिर निस्काउन चर्ती कला हेर्न, रोहिलाहरूको श्रृङ्खला हेर्न। धन्यवाद।
उहाँलाई आग्रह गर्दछु। तयारी अवस्थामा सुमन अविरत सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, सबैजनालाई नमस्कार।
यो अवसरका लागि झरना साहित्यिक परिवार मकवानपुरप्रति आभार प्रकट गर्दछु। म गजल सुनाउँछु। आँगन नभएको घर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? चुहिने छानो पुरानो खर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? कुन जाति जगतमा एक्लै बाँचेको छ? साम्बा सर, कुन जाति जगतमा एक्लै बाँचेको छ? चौतारीमा एक्लो वर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? हेर्नुहोस् दुनियाँ कहाँ पुगिसक्यो आज, हेर्नुहोस् दुनियाँ कहाँ पुगिसक्यो आज, हामी सधैँ अरूकै भर कसलाई मनपर्छ? हेर्नुहोस् दुनियाँ कहाँ पुगिसक्यो आज, हामी सधैँ अरूकै भर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? पुरानो छानो चुहिने खर कसलाई मनपर्छ? हाम्रो जिन्दगानी कहिले उज्यालो होला? हाम्रो जिन्दगानी कहिले उज्यालो होला? पानीका फोका झैँ रहर कसलाई मनपर्छ? हाम्रो जिन्दगानी कहिले उज्यालो होला? पानीका फोका झैँ रहर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? मेरो गजलको अन्तिम शेर। तेजेन्द्रजी, म कसरी स्वीकार गरौँ तिम्रो उपहार? म कसरी स्वीकार गरौँ तिम्रो उपहार? बगाएर आँसुको नहर कसलाई मनपर्छ? आँगन नभएको घर कसलाई मनपर्छ? चुहिने छानो पुरानो खर कसलाई मनपर्छ? हस्, धन्यवाद।
नमस्ते, म अविरत सुमन चितवनदेखि। एउटा गजलमा सुरु गर्नुभन्दा अगाडि एउटा शेर भन्छु म। पहिले तिमी, पहिले तिमी अनि मात्रै जुन मनपर्छ मलाई। पहिले तिमी अनि मात्रै जुन मनपर्छ मलाई, थाहा छ तिमीलाई तिमी खुब मनपर्छ मलाई। माया हुनुभन्दा अगाडि यो, त्यसपछि हुने चाहिँ यस्तो हुन्छ है। अब गजल शेर गर्छु। खै कसरी बिजाए नजरमा तिम्रो, खै कसरी बिजाए नजरमा तिम्रो, हिजोसम्म सजिन्थे हर प्रहरमा तिम्रो। खै कसरी बिजाए नजरमा तिम्रो, हिजोसम्म सजिन्थे हर प्रहरमा तिम्रो। यो त संयोग हुनुपर्छ सायद, यो त संयोग हुनुपर्छ सायद, फेरि भेट नहोला सफरमा तिम्रो। कति होलान् तारा कति सहारा, कति होलान् तारा कति सहारा, सिर्फ मै नहुला सगरमा तिम्रो। सबैले तिमीलाई भगवान सम्झे, सबैले तिमीलाई भगवान सम्झे, म सार खोज्दै थिएँ बगरमा तिम्रो। खै कसरी बिजाए नजरमा तिम्रो, हिजोसम्म सजिन्थे हर प्रहरमा तिम्रो। धन्यवाद।
आमन्त्रण गर्न चाहन्छु हरि पौडेल सर, मकवानपुरबाट हुनुहुन्छ उहाँ।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक सर। गाउनु गाउने? हस्, म गाउने प्रयास गर्छु। हेलो, अघि भर्खर सुन्दर नृत्य हेऱ्यौँ, नृत्यमा भरपुर मनोरञ्जन लिनुभयो। अब हाम्रो गजलले कति न्याय गर्न सक्छ। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार र यो अवसरका लागि पुनः आभार व्यक्त गर्छु आयोजकप्रति। शान्ति दिदीहरू हुनुहुन्छ, डर लाग्छ मलाई, गाउने प्रयास गर्छु है त।
अझै क्लोज क्लोज।
लोकलयमा छ। यो लय पुरुषोत्तम आचार्य, कवि पुरुषोत्तम आचार्यको लय हो। बिर्सनुहुन्न साथी हो, बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। बिर्सनुहुन्न साथी हो। आँखामा बस्छ यो देश, आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। बिर्सनुहुन्न साथी हो। चुसेर माटो बनाए, चुसेर माटो बनाए मरुभूमिको सहारा। चुसेर माटो बनाए मरुभूमिको सहारा। फुटाई नदी निधारमा खेतमा जीवन छर्नु छ। फुटाई नदी निधारमा खेतमा जीवन भर्नु छ। बिर्सेर मुगलान नपस, बिर्सेर मुगलान नपस, माटोको आफ्नै सुगन्ध। बिर्सेर मुगलान नपस, माटोको आफ्नै सुगन्ध। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। अन्तिम सेट। गर्जियौ युवा, गर्जियौ युवा बादल भई थर्काउन सारा जगत। गर्जियौ युवा बादल भई थर्काउन सारा जगत। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। गर्जियौ युवा बादल भई, गर्जियौ युवा बादल भई थर्काउन सारा जगत। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। बिर्सनुहुन्न साथी हो। धन्यवाद।
ढोका खुल्लै राखेँ तिमीले बन्द गर्छु भन्यौ। मैले ढोका खुल्लै राखेँ तिमीले बन्द गर्छु भन्यौ। जब गुड्यो मनको गाडी अब म त झर्छु भन्यौ। यो गजलको फर्दसँगै यहाँहरूलाई सम्पूर्ण नमस्कार। बकैया कला साहित्य महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै यो गजल वाचनको लागि, गायनको लागि यहाँहरूले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म गजलतर्फ अगाडि बढिहाल्छु। म गजल गाउने प्रयास गर्छु। त्यति धेरै गजल गाउने गरेको त छैन, तर मैले त्यति धेरै लयमा गाउन पनि अलिक गाह्रो गाह्रै पर्छ होला। तैपनि यहाँहरूले साथ दिनुभयो भने पक्कै म राम्रै हुन्छ होला। यो गजल कहिले मर्नु पर्दैन भनेर सम्झने जो कोहीलाई समर्पित गर्न चाहन्छु। मान्छेहरू यस्ता भइसके अहिले, अब मलाई अथवा हामीलाई कहिले मर्न पर्दैन भन्ने किसिमको सोचाइ भावनाबाट अगाडि बढिरहेका छन्। ती मान्छेहरूलाई म समर्पित गर्न चाहन्छु यो गजल। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, फुलेपछि
पछि झर्नुपर्छ भन्ने पनि किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि, किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। कसले सम्झाउँछ यहाँ लौरी छोडी जानेलाई, फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि, फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि। सिकिदिन पर्ने हो कि जुनकिरीबाट यहाँ, सिकिदिन पर्ने हो कि जुनकिरीबाट यहाँ, अन्धकारमा आफ्नै ज्योति छर्नुपर्छ भन्ने पनि, अन्धकारमा आफ्नै ज्योति छर्नुपर्छ भन्ने पनि। आफ्ना आफ्नै पीडा अनि दुःखहरू दुखिरहन्छन्, सिकेका छन् नदुखे झैँ गर्नुपर्छ भन्ने पनि, सिकेका छन् नदुखे झैँ गर्नुपर्छ भन्ने पनि। कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, बिर्स्यो कतै काँडामाथि पर्नुपर्छ भन्ने पनि, बिर्स्यो कतै काँडामाथि पर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, किन बिर्स्यो मान्छेले खै मर्नुपर्छ भन्ने पनि, किन बिर्स्यो मान्छेले खै मर्नुपर्छ भन्ने पनि। धन्यवाद।
गजल मुक्तक कविताको माहौलमा हुनुहुन्छ। यसै बिचमा मैले एउटा धुन राख्ने चेष्टा गरेँ, सायद यहाँहरूलाई मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, सबैको आफ्नो चोइस हो होइन। बजाउनको लागि खास मैले सुन्ने खालको धुन बजाउँला भनेर आएको थिएँ, तर यो माहौल हेर्दाखेरि अलिकति नाच्ने अलिक भर्खरका विद्यार्थी भाइ बहिनीहरू नै ज्यादातर देखेँ। त्यसकारण म पुरानो लोकलयकै गीत बजाउन चाहन्छु एउटा। यो।
धन्यवाद। सम्पूर्णलाई।
धन्यवाद। सम्पूर्णले सुनिदिनुहोस्। र मलाई धन्यवाद दिन चाहन्छु र अब अग्रस्थानमा गएर बसिदिनको लागि पनि अनुरोध गरेँ मैले। र यो सेसन समकालीन गजल उत्सवको यो सेसन समापन गरिदिनु हुन नूरप्रसाद गौतम सरलाई हार्दिक अनुरोध गर्दछु र लगत्तै माझी नृत्य तयारीको लागि हार्दिक अनुरोध गर्दछु। गायत्री म्याम समन्वय गरिदिनु होला। यतिखेर समापनको लागि नूरप्रसाद गौतम सरलाई अनुरोध गर्दै म सञ्चालक विश्व राई पनि बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद विश्व भाइ। यो एक बकैया कला महोत्सवको गजल सेसनको सभाध्यक्षता गर्न मलाई झरना साहित्य परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सर्वप्रथम त जिल्ला, यो ठाउँ र योभन्दा धेरै टाढा टाढाबाट साहित्यलाई अत्यन्तै माया गरिकन यो समारोहमा पाल्नुहुने सबै साहित्य प्रेमीहरूलाई हार्दिक नमन अर्पण गर्दछु। साथै अहिले यो गजल सेसनमा आफ्नो प्रस्तुति राखिदिनु हुने पुरुषोत्तम आचार्य, खडानन्द तिमसिना, धर्मराज स्याङतान, विशाल अधिकारी, कमल अर्याल, एस लामा, लेखराम सापकोटा, सुमन अविरल, हरि पौडेल, केशव समर्पण अनि विष्णु घतानेजीको बाँसुरीको धुनको सबैलाई म सम्मान प्रकट गर्दछु। साथसाथै सम्पूर्ण प्रस्तुति दिनुहुने सबैलाई म सम्मान र पुरस्कृत र सम्मान पाउनेहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। मैले छोटोमा धेरै कुरो भनिनँ, एकै मिनटमा म टुङ्ग्याउँदैछु, समयको त्यस्तै छ। जब धर्मराज स्याङतानको मुक्तान सुनेको थिएँ, साहित्य के रहेछ भन्ने लागेको थियो। जब जब पुरुषोत्तम आचार्यको कविता सुन्छु, साहित्य के हो भनेर अझै पनि गुनगुनाउँछु। तपाईँहरू सबैलाई पनि त्यस्तै लाग्ला। मेरो 5-7 वर्षको छोरा भतिजा सँगै बस्थे घरमा, उनीहरूले के भनेको सुनेको थिएँ भने इन्टरनेट नभएको घर त कस्तो कस्तो मसान घाट जस्तो लाग्दो रहेछ है भनेर भनेको सुने। मलाई पनि साहित्य नभएको मान्छे, साहित्य नभएको गाउँ, साहित्य नभएको समाज करिब करिब त्यस्तै हो जस्तो लाग्छ। त्यसकारण यो मनलाई टाल्ने सियो र धागो पनि हो साहित्य, मन बुझाउने, जीवन अगाडि बढाउने कुरा पनि हो साहित्य। सँगसँगै यो साहित्य भनेको चाहिँ त्यो बेला तत्कालीन समाजको सचेतनाको स्तर मापन गर्ने आधार पनि हो। त्यो कारणले गर्दा हामी साहित्यलाई कति महत्त्व दिन्छौँ त्यति नै हामी सभ्य र सुसंस्कृत हुनेछौँ। र अन्तमा मलाई बकैया गाउँपालिकाले गरेको योगदान मनपर्छ, झरनाको टिमले खटेको खटाइ मनपर्छ, साथसाथै यहाँहरू सबैजनाको यो साथ र सहयोग एकदम सराहनीय र छ, यो नै मनपर्छ। र अहिले पनि हामी सबैजना यसबाट सृजना भएका स्रष्टाहरू, निर्माण भएका स्रष्टाहरूले सृजना गरेको बाँसुरीको धुन होस् अथवा लेखन होस्, गायन होस्, त्यो सबैबाट गर्व महसुस हुन्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय साहित्य, जय झरना।